लधाखमा चीनले कब्जा गर्यो 1000 वर्ग किलोमिटर। 4 दिन यता भइरहेको चीन भारतको झडपमा चीनलाई ठूलो सफलता। दर्शकबिन नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने कालापानी, लिपुलेक, लिम्पुवाधुरा सहितका नेपालका हाम्रा भूभाग हडपेको भारतले गतिलो जवाफ पाउँदै चीनले नेपालको बदला लिँदै लद्दाखमा भारतीय सिमानामा 1000 वर्ग किलोमिटर भूभाग चीनले कब्जा गरेको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर आएका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर यो खुसीको खबरलाई 3 करोड नेपाली सामु शेयर गरी जानकारी पुर्याउनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि तपाईहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। वर्षौंदेखि सताउँदै नेपालको भूभागमाथि कब्जा गरिरहेको भारतलाई पछिल्लो समय चीनले सबक सिकाएको छ। लिपुलेक, कालापानी, लिम्पुवाधुरा सहितका नेपालका भूभागमा गिद्धे नजर लगाएको भारतलाई लद्दाख सीमावर्ती क्षेत्रमा चीनले 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको जानकारी आएको हो। भारत र चीन बीचको सिमाना क्षेत्र लद्दाखमा दुई देशका सैनिक बीच तनाव बढेको छ। 4 दिन यता दुई देशका सैनिक बीच तनाव जारी रहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतीय भूमिमा आएका चिनिया सैनिकलाई भगाउन सफल भएको स्रोतलाई उल्लेख गर्दै सञ्चार माध्यमहरूले दावी गर्दै भारतीय सञ्चार माध्यमहरूले प्रोपगण्डा रचिरहेका छन्। तर चीनले भने भारतीय सैनिकले चिनिया भूमिमा पसेर गतिविधि गर्न थालेको भन्दै कडा विरोध गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले विज्ञप्ति मार्फत भारतको कदमको कडा शब्दमा विरोध गरेका छन्। बीबीसीले यसै अनुसार जानकारी दिएको हो। यसैबीच भारतले लद्दाखको वास्तविक सीमा नियन्त्रण रेखा एलएलसीमा झण्डै 1000 वर्ग किलोमिटर क्षेत्र चीनले कब्जा गरेको दावी गरेको छ। द हिन्दूले भारतीय जासुसी एजेन्सीको स्रोतलाई जानकारी दिँदै लद्दाखको 10 देखि 13 पेट्रोलियम बिन्दुदेखि दोपाक्सङ प्लेनसम्म झण्डै 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा भएको जानकारी दिएको हो। गएको जुन 15मा लद्दाखको गलवान उपत्यकामा भएको झडपमा भारतका 20 सैनिकको ज्यान गएको थियो। चीनले भने आफ्नो पक्षतर्फ कति हताहत भयो भन्ने बारेमा अझै जानकारी दिएको छ। त्यसपछि सीमा क्षेत्रमा शान्ति स्थापना गर्नु दुवै देशले पहल गरे पनि झडप हुँदै आएका छन्। सोमबार पनि भारतले चिनिया सैनिकहरूले पूर्वी लद्दाखमा सिमानामा गएको सहमति उल्लङ्घन गरेको आरोप लगाएको छ। चिनिया सैनिकहरूले उक्साहट कदम उठाउँदै सीमाको अहिलेको स्थिति परिवर्तन गर्ने प्रयास गरिरहेको र तर त्यसलाई आफ्नो सेनाले रोकेको भारतले दावी गरेको छ। भारतीय सेनाले प्रकाशित गरेको विज्ञप्तिमा भने भारतीय सैनिकले पेङव्याङ सो पोखरीमा चिनिया सैनिकको उक्साहटलाई रोकेको जानकारी दिएका छन्। भारतीय सेना संवादको माध्यमबाट शान्ति कायम गर्न र आफ्नो क्षेत्रको अखण्डताको सुरक्षाका लागि प्रतिबद्ध छ। यो विवादलाई लिएर ब्रिगेड कमान्डर स्तरमा बैठक जारी रहेको जानकारी आएको छ। चीनले भने आफ्नो सैनिकले एलएलसी पार गरेको खबरको खण्डन गरेको छ। यता भारत र चीनबीच लद्दाखको पेङ्गोङ तालमा भएको झडपले दुवै देशको सीमावर्ती क्षेत्रमा ठूलो मात्रामा सुरक्षा परिचालन गरी त्रास पनि बढिरहेको छ। सोही क्रममा चीनले भारतलाई आफूसँग प्रतिस्पर्धामा नउत्रिन समेत चेतावनी दिएको हो। चीनले आफूसँग प्रतिस्पर्धामा उत्रिए चीनको जनमुक्ति सेना भारतलाई अतीतमा भन्दै धेरै क्षति पुर्याउन सक्षम रहेको चीनको सरकारी मुख्य पत्र ग्लोबल टाइमले समाचारमा उल्लेख गरेको छ। उक्त टाइम्सले भारतीय सैनिकले नै पहिले विध्वंस कदम उठाएको र भारतले नै पहिले संघर्ष सुरु गरेको भन्दै आफ्नो घरेलु समस्याबाट ध्यान मोड्न चीनसँग जोरी खोजिरहेको जानकारी दिएको छ। ग्लोबल टाइमले अगाडि लेखेको छ, यदि भारतले सैन्य क्षमता प्रदर्शन गर्छ भने PLLA भारतीय सैनिकलाई 1962 भन्दा धेरै नोक्सानी पुर्याउन सक्ने जानकारी दिएको छ। पछिल्लो संघर्षले भारतले गलवान घाटीमा भएको संघर्षबाट पाठ नसिकेको र नबुझेको बताउँदै उसले 2017मा डोकलाम संघर्षपछि चीन र भारतबीच तनावपूर्ण स्थिति बनेको र यही स्थितिमा रहेर सिमानामा साना ठूला संकट सामान्य हुने, यसको लागि दुवै देश तयार रहनुपर्ने र चिनिया सैनिकको हाराहारीमा आएर टक्कर लिन चीनले जानकारी दिएको छ। भारतले शक्तिशाली चीनको सामना गरिरहेको कुरालाई ध्यान दिन जरुरी रहेको बताउँदै ग्लोबल टाइमले पिपुल्स लिबरेसन आर्मीको एक एक इन्च जमिनको सुरक्षा गर्न पर्याप्त रहेको बताएका छन्। चीन दक्षिणी पश्चिम सीमा क्षेत्रमा बलियो भएको र कुनै पनि स्थितिको लागि तयार रहेको बताउँदै ग्लोबल टाइम्सले भारतले सह अस्तित्व चाहेमा स्वागत गर्ने र भारतले कुनै किसिमको चुनौती दिएमा चीनसँग भारतभन्दा दोब्बर हतियार र क्षमता भएको प्रश्न पारेको छ। चिनिया भारतभन्दा कैयौं गुणा शक्तिशाली भएको र दुई देशबीचको कुनै तुलना नभएको बताउँदै चीनले भारतको भरम अन्त्य गर्नुपर्ने पनि चेतावनी दिएको छ। यसै क्रममा चीन भारतीय सिमानामा सन् 2006 देखि 2010 का बीच 180 वटा रणनीति परियोजना सुरु गरेको जानकारी आएको छ, जसमध्ये 4वटा ठूला एयर स्ट्राइप्स र 14वटा साना एयर स्ट्राइप गरी 17वटा राडर स्टेसन पनि पर्ने गरेका छन्। चिनिया यी मिसाइल मार्फत भारत र हिन्द महासागरलाई लक्षित गर्न गरिएको दावी पनि भएको छ। उक्त मिसाइल साइट भारतको उत्तराखण्डको पिथौरागढबाट 100 किलोमिटरको दूरीमा पर्छन्। चीनले यी दुई देशबीचको सिमानामा मिसाइल हमला गरिहाल्यो भने उसले केही सेकेन्डमै भारतमा मिसाइल हान्न सक्छ। चीन र भारतबीच अहिले पूर्वी लद्दाखमा तनाव जारी रहेको छ। यसैबीच चीनले भारतलाई कुनै पनि हिसाबले नछोड्ने देखिएको छ। चीनले तिब्बती पठारमा आफ्ना सैनिकलाई तालिम दिनका लागि मार्शल आर्ट 20 जना प्रशिक्षकलाई पठाइसकेको छ। सैनिकलाई मार्शल आर्टको तालिम दिनका लागि प्रशिक्षक पठाउनुको आधिकारिक कारण भने चीनले नखुलाएको जानकारी आएको छ। तर जुन 15 को राति भारतको पूर्वी लद्दाखसँग सिमानामा जोडिएको वास्तविक नियन्त्रण रेखा एलएलसीमा भारतीय सैनिकसँग भएको भिडन्तपछि चीनले लिएको यो ठूलो निर्णय अर्थपूर्ण रूपमा हेरिएको छ। सो भिडन्तमा भारतीय सैनिकका एक उच्च अधिकारी सहित 20 जनाको ज्यान गएको थियो। चीनतर्फ पनि हाताहाती भएको अनुमान गरिए पनि तर चीनले अहिलेसम्म कुनै पनि आधिकारिक जानकारी दिएको छैन। सन् 1996मा भएको सम्झौता अनुसार एलएलसी क्षेत्रमा सुरक्षाका लागि खटिने दुवैतर्फका सैनिकले बन्दुक वा विस्फोटक पदार्थ बोक्न पाउँदैनन्, तर भारतले हालकै भिडन्तपछि अवस्था हेरेर हतियार प्रयोग गर्न पाउने गरी सेनालाई निर्देशन दिएको छ। र उता आर्मीलाई तालिम दिन मार्शल आर्टका प्रशिक्षक पठाइसकेको सम्बन्धी खबर चीनको आधिकारिक सञ्चार माध्यमले जुन 20 मा प्रकाशन गरेको हङकङका सञ्चार माध्यमहरूले जानकारी दिएका थिए। चीनको सरकारी टेलिभिजन सीसीटीभीका अनुसार इन्भो फाइट क्लबका 20 जना प्रशिक्षक तिब्बतको राजधानी लहासमा बस्ने जानकारी आएको छ। तर चिनिया सञ्चार माध्यमले ती प्रशिक्षकले भारतसँगको सिमानामा रहेका सैनिकलाई प्रशिक्षण दिएको वा नदिएको भन्ने कुरा पनि स्पष्ट पारेको छैन। यसैबीच भारत र चीनको सिमानामा सैनिक खडा भए पनि हतियार र बम बारुद जस्ता चिज उठाउन नपाउने भएकोले चीनले हानेरै भारतलाई तह लगाउन मार्शल आर्ट प्रशिक्षण केन्द्र र प्रशिक्षकहरू भर्ती गरेको छ। तर पछिल्लो समय चीनले भारतको सीमावर्ती क्षेत्रमा विशाल आणविक हतियार तैनात गरेको पनि जानकारी गराएका छन्। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै यदि यो भिडियो मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।